आयोग शिक्षा सेवा विद्यालय निरीक्षक सङ्घीय तर्फको बिनीका महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। हामीले एकाइ 1 शिक्षाको दार्शनिक र समाजशास्त्रीय आधारबाट पहिलो प्रश्न राख्ने गर्छौँ। पहिलो प्रश्न रहेको छ, शिक्षाको शाब्दिक अर्थ तलका मध्ये कुन हो? सही जवाफ हो अगुवाई गर्नु। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको सङ्कुचित अर्थ भन्नाले के बुझिन्छ? यसको सही जवाफ हो विद्यालय वा महाविद्यालयहरूद्वारा प्रदान गरिने शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? सही जवाफ पूर्णता प्राप्त गर्नु। यसै गरी अर्को प्रश्न, शिक्षाको प्रकृतिभित्र तलका मध्ये कुन पर्दैन? सही जवाफ हो पत्रचार तथा दूर शिक्षा। यसै गरी अर्को प्रश्न, पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको? भागवत गीता। यसै गरी अर्को प्रश्न, आत्मानुभूति नै शिक्षा, यो भनाइ कसको? शङ्कराचार्य। अर्को प्रश्न, संस्कृतिको हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? यसको सही जवाफ हो परम्परागत कार्य। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको प्रगतिशील कार्य अन्तर्गत तलका मध्ये कुन पर्छ? यसको सही जवाफ हो सामाजिक सुधार कार्य। यसै गरी अर्को प्रश्न रहेको छ, बोट बिरुवाको विकास गोलमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको? यो भनाइ जोन लकको हो। यसै गरी अर्को प्रश्न रहेको छ, डी स्कुलिङ सोसाइटी कसको विचार हो? यो चाहिँ इभान इलिच भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, बालक एउटा पुस्तक हो, शिक्षकले त्यसको पाना पाना पढ्नुपर्छ, यो भनाइ कसको? यो चाहिँ रुसोको। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण भन्नाले के बुझिन्छ? क्रियाकलापहरूको पद्धति। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेदेखि भएको हो? यसको सही जवाफ हो 2028 लेखिएको छ, तर यहाँ चाहिँ नेपालमा शिक्षक तालिमको सुरुवात भन्नाले चाहिँ यो 2011 साल हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षकको व्यक्तिगत गुण कुन होइन? यसको सही जवाफ हो स्पष्ट वक्ता होइन। यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ दृश्य सामग्री हो? यसको सही जवाफ हो दूरदर्शन। धारणा प्राप्तिको नमुना कोसँग सम्बन्धित छ? यसको सही जवाफ हो जेरोम ब्रुनर। यसै गरी अर्को प्रश्न रहेको छ, विकासात्मक नमुना कसले प्रतिपादक गरेका हुन्? यसको सही जवाफ हो जिन पियाजे। यसै गरी अर्को प्रश्न रहेको छ, दर्शन फिलोसोफीको शाब्दिक अर्थ के हो? ज्ञान प्रतिको अनुराग र प्रेम हो। यसै गरी अर्को प्रश्न रहेको छ, दर्शन भनेको विज्ञानहरूको पनि विज्ञान हो, यो भनाइ कसको? अगस्टे कम्टेको हो। यसै गरी अर्को प्रश्न रहेको छ, दर्शनको कार्य कुन होइन? अनुकरणात्मक होइन। यसै गरी अर्को प्रश्न रहेको छ, तत्त्वज्ञान केसँग सम्बन्धित छ? यो चाहिँ वास्तविकताको सिद्धान्तसँग चाहिँ सम्बन्धित छ। यसै गरी अर्को प्रश्न रहेको छ, वास्तविकताको सिद्धान्त केसँग सम्बन्धित छ? यो चाहिँ मेटाफिजिक्ससँग चाहिँ सम्बन्धित छ।